अबको पालो एभिन्युज एट स्पोर्ट्स। नेपालको 19 वर्ष मुनिको राष्ट्रिय क्रिकेट टोलीले कर्नाटकसँगको तेस्रो मैत्रीपूर्ण खेलमा फराकिलो जित निकालेको छ। आज मुलपानी क्रिकेट मैदानमा भएको खेलमा नेपालले कर्नाटकलाई 121 रनले पराजित गरेको हो। जितसँगै 5 खेलको श्रृङ्खलामा नेपालले 2-1 को अग्रता बनाएको छ। जितका लागि 283 रनको लक्ष्य पछ्याएको कर्नाटक 40.2 ओभरमा अल आउट हुँदै 161 रनमा समेटियो। कर्नाटकका लागि ओपनर गगन रावले सर्वाधिक 46, शिवले 23 रन जोडे। अन्य खेलाडीले उल्लेख्य प्रदर्शन गर्न सकेनन्। नेपालका लागि नरेन साउदले 4, युवराज खत्रीले 3 र अपराजित पौडेलले 1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 50 ओभरमा 6 विकेट गुमाएर 282 रन बनाएको थियो। नेपालका लागि रोशन विकले अभिजित 81, मयन यादवले 58, उत्तम थापा मगरले 52, आकाश त्रिपाठीले 26, अर्जुन कुमारले 27 र नरेन भट्टले 14 रन बनाए। कर्नाटकका लागि स्पिनर द्वय लोहित र बासुले दुई दुई विकेट लिँदा ईशा पुथिगे र प्रणव अश्वथले एक एक विकेट हात पारे। सिरिज अन्तर्गत चौथो खेल मंगलबार र अन्तिम खेल बिहिबार हुनेछ। एसिसी मेन्स अन्डर 19 एसिया कपको तयारीका लागि नेपालले कर्नाटक अन्डर 19 टोलीसँग मैत्रीपूर्ण सिरिज खेलेको हो।